हजुरहरूलाई फेरि मेरो लोकसेवा च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले अन्तर्राष्ट्रिय सङ्घ सम्बन्धितको टपिक युएनओ भन्ने टपिकको बारेमा छलफल गर्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हजुरको लोकसेवाको प्रथम पत्र सबैको लागि महत्त्वपूर्ण रहेको छ। हजुर नयाँ हुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी ढिलो नगरिकन भिडियो सुरु गर्छौँ। सुरुमा रहेको छ, सुरुमा हामी युएनओको सुरुमा रहेको छ, सुरुमा स्थापना। सुरुमा के रहेको छ? स्थापना। थियो सन् 1945 अक्टोबर 24 मा चाहिँ के भएको थियो? युएनओको स्थापना भएको थियो। त्यसपछि सदस्य सङ्ख्या, युएनओको सदस्य सङ्ख्या कति रहेको छ? युएनओको सदस्य सङ्ख्या 193 रहेको छ। अन्तिम सदस्य कुन हो? दक्षिण सुडान हो। कहिले सदस्य भएको थियो? सन् 2011 जुलाई 14 मा चाहिँ के भएको थियो? सदस्य भएको थियो। युएनओको अन्तिम सदस्य भएको थियो दक्षिण सुडान। त्यसपछि सचिवालय कहाँ रहेको छ? अमेरिकाको न्युयोर्कमा रहेको छ। अमेरिकाको कहाँ रहेको छ? अमेरिकाको न्युयोर्कमा रहेको छ। हेडक्वार्टर भनेको कि सचिवालय भनेको। त्यसपछि प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? प्रमुख अङ्गहरू चाहिँ छवटा रहेका छन्। यसको बारेमा पनि हामीले पछि छुट्टै पढ्छौँ। त्यसपछि युएनओलाई के भन्छ? विश्व नगरसभाको रूपमा पनि चिन्छ। युएनओलाई चाहिँ विश्व नगरसभाको रूपमा पनि चिनिन्छ। अनि युएनओमा संस्थापक सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? युएनओमा संस्थापक सदस्य राष्ट्रहरू चाहिँ 51वटा रहेका छन्, 51वटा रहेका छन्। अन्तिम चाहिँ कुन हो? अन्तिम राष्ट्र कुन हो? अन्तिम राष्ट्र पोल्यान्ड हो। कहिले भएको थियो? सन् 1945 अक्टोबर 15 मा। स्थापना हुनुभन्दा 9 दिन अगाडि चाहिँ के भएको रहेछ? युएनओको संस्थापक सदस्य भएको रहेछ। कुन देश? पोल्यान्ड। त्यसपछि हामी जान्छौँ प्राप्त आधिकारिक भाषा। युएनओको प्राप्त आधिकारिक भाषाहरू कतिवटा रहेका छन्? 6वटा रहेका छन्। कुन कुन? एफइसी, फेकसार भन्ने हो। उसमा एफ भनेको के रहेको छ? एफ भनेको फ्रेन्च, ई भनेको इङ्ग्लिस, सी भनेको चाइनिज, एस भनेको स्पेनिस, ए भनेको अरबिक, आर भनेको रसिया। अनि हामी त्यसपछि नेपालको स्थायी प्रतिनिधि, नेपालबाट दुईजना स्थायी प्रतिनिधि भएका छन्। को को भएका रहेछन्? ऋषिकेश शाह भएका रहेछन्। अनि आएको चाहिँ पन्डौमा चाहिँ को भयो? पन्डौ सभामा चाहिँ को भएका रहेछन्? लोकबहादुर थापा भएका रहेछन्। कहिले? सन् 2023 मार्च कतिमा? मार्च 30 मा है, यो 30 है, सन् 2023 मार्च 30 मा भएका रहेछन् स्थायी प्रतिनिधिको सदस्य है। त्यसपछि प्रतिनिधि मण्डलका नेता, प्रतिनिधि मण्डलका नेता को भएका थिए? नेपालबाट चुडाप्रसाद शर्मा सन् 1956 मा भएका थिए। को? चुडाप्रसाद शर्मा। त्यसपछि युएनओको ओडापत्र, यो पनि महत्त्व रहेको छ। युएनओको ओडापत्र तयार गर्ने व्यक्तिको रहेछन् अमेरिकी कवि आर्चिबेल्ड म्याक्लिसले चाहिँ के गरेका थिए? युएनओको ओडापत्र के गरेका थिए? तयार गरेका थिए। अनि ओडापत्रमा कतिवटा धाराहरू रहेका छन्? 111वटा धाराहरू रहेका छन्। शब्द चाहिँ 10,000 भन्दा बढी शब्दहरू रहेका छन् युएनओको ओडापत्रमा। अनि यसमा भाग कति भाग रहेका छन्? 19 भाग रहेका छन्। युएनओको ओडापत्रमा चाहिँ 19वटा भागहरू रहेका छन्। त्यसपछि हामी जान्छौँ युएनओको महत्त्वपूर्ण सम्मेलन। युएनओको महत्त्वपूर्ण सम्मेलन, तीनटा महत्त्वपूर्ण सम्मेलन भएको थियो। डब्लुडिएस डब्लुबाट वासिङटन सम्मेलन, फर्स्ट सम्मेलनको वासिङटन सम्मेलन कहिले भएको रहेछ? सन् 1942 जनवरी 1 मा, सन् 1942 जनवरी 1 मा भएको थियो। यो सम्मेलनमा के भयो रहेछ? युएनओको नामाकरण गरेका रहेछन्। कसले? फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ के गरेका थिए? युएन प्रस्तावमा युएनओको नामाकरण गरेका थिए। त्यसपछि डम्बर्टन ओक सम्मेलन, त्यसपछि डीबाट चाहिँ डम्बर्टन ओक सम्मेलन। डम्बर्टन ओक सम्मेलनमा कहिले भएर रहेछ? सन् 1944 अगस्त 21 मा चाहिँ के भएर रहेछ? डम्बर्टन ओक सम्मेलन भएर रहेछ। यसमा चाहिँ के भएको रहेछ? यसमा चाहिँ ओडापत्रको तयार भएर रहेछ। यसमा चाहिँ ओडापत्रको तयार गरिएको छ।
कुन सम्मेलनमा? डम्बर्टन सम्मेलन। यो पनि सोध्न सक्छ है। त्यसपछि हामी जान्छौँ 3 नम्बरमा कुन सम्मेलन भएछ? सन फ्रान्सिस्को सम्मेलन भएर कहिले भएर? सन् 1945 जुन 26मा चाहिँ के भएर सन फ्रान्सिस्को सम्मेलन भएर। यसमा चाहिँ संस्थापक राष्ट्रहरूको 51 संस्थापक राष्ट्र भनेर चाहिँ यो सन फ्रान्सिस्को सम्मेलनमा चाहिँ जारी गरिएको थियो है। त्यसपछि हामी जान्छौँ अब तिनवटा सम्मेलनहरू भए। त्यसपछि हामी जान्छौँ अब युएनओको मेन झन्डा र लोगो कहिलेकाहीँ यो झन्डा र लोगो कहिले भएको भनेर यो लोकसेवाले झन् सोध्न सक्छ है। झन्डा चाहिँ कहिले भएको थियो? सन् 1947 अक्टोबर 20मा चाहिँ के भएको थियो? झन्डाको स्थापना भएको थियो भने लोगोको स्थापना कहिले भएको थियो? लोगोको चाहिँ सन् 1946, 47, यो सन् 1946 डिसेम्बर 7मा भएको थियो। कसले गरेका थिए? डोनाल्ड एमसी ल्याक्लिनले के गरेका थिए? लोगो बनाएका थिए। लोगोको उस चाहिँ के रहेको छ? लोगोले के बुझाउँछ भने शान्त रूप भनेर लोगोले, युएनओको लोगोले बुझाउँछ होइन। युएनओ या झन्डा भनेको या फ्ल्याग अनि लोगो भनेको एल। सुमा कुन आउँछ? एफ आउँछ। त्यो एफ चाहिँ के भएको? एफ अनि सेकेन्डमा एल आउँछ। सेकेन्डमा एललाई पनि स्थापना कुन सुरुमा भएछ? एल भएछ। एफ चाहिँ सेकेन्डमा स्थापना भएछ भने हामीले सम्झिनु पर्छ। यो पनि लोकसेवाले सोध्न सक्छ। त्यसपछि हामी जान्छौँ अर्को। त्यसपछि पर्यवेक्षण राष्ट्रहरू। पर्यवेक्षण राष्ट्रहरू कतिवटा रहेका छन्? दुईवटा, होलिसी र प्यालेस्टाइन रहेका छन्। पर्यवेक्षण राष्ट्रहरू दुईवटा रहेका छन्। कुन कुन? होलिसी र प्यालेस्टाइन रहेका छन्। त्यसपछि त्यागेको मुलुक, युएनबाट त्यागेको मुलुक चाहिँ कुन हो? इन्डोनेसियाले त्यागेको थियो। त्यसपछि हटाइएको मुलुक, युएनबाट हटाइएको मुलुक चाहिँ कुन हो? ताइवान हो। ताइवान चाहिँ के गरिएको थियो? युएनओबाट हटाइएको थियो, युएनओको सदस्यबाट। त्यसपछि नेपाल चाहिँ युएनओको सदस्य कहिले भएको? नेपाल चाहिँ युएनओको 72 सदस्य राष्ट्र हो। यो हामीले नेपालको यहाँ पछि आएकोमा पछि आउँछ, फुल हिस्ट्री पछि आउँछ। त्यसपछि हामी महासचिवहरूको विवरण, 9वटा महासचिवहरू रहेका छन्। कतिवटा महासचिवहरू रहेका छन्? 9वटा रहेका छन्। के के? टिडियुकेएचबी केबिजी। अब हामी हेर्छौँ 1 नम्बर कुन हो? ट्रिगवे ली। ट्रिगवे ली कुन देशका हुन्? 1 नम्बर कुन हो? ट्रिगवे ली। ट्रिगवे ली कुन देशका हुन्? नर्वेका हुन्। यिनी कहिलेबाट भएका थिए? 1946देखि 1952सम्म चाहिँ के भएका थिए? महासचिव भएका थिए। युएनओको महासचिव भएका थिए। पहिलो महासचिव कुन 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 व्यक्ति रहेछन्? ट्रिगवे ली। कुन देशका रहेछन्? नर्वेका रहेछन्। त्यसपछि दोस्रो नम्बरमा को रहेछन्? ह्यामरसोल्ड भन्ने रहेछन्। यिनी कुन देशका हुन्? यिनी स्विडेनका हुन्। अनि यिनी चाहिँ कहिलेदेखि भएर छन्? 1953देखि 1961सम्म के भएका थिए? महासचिव भएका थिए। यिनी पहिलो नेपाल भ्रमण गर्ने महासचिव पनि हुन् है। त्यसपछि 3 नम्बरमा रहेको छ, 3 नम्बर रहेको छ उठान्ट। 3 नम्बरमा रहेको छ उठान्ट। उठान्ट यिनी कुन देशका हुन्? यिनी म्यानमारका हुन्। कहिलेदेखि भएका थिए महासचिव? 1961देखि 1972सम्म यिनी के भएका थिए? युएनओको के भएका थिए? महासचिव भएका थिए। त्यसपछि 4 नम्बरमा कुन? 4 नम्बर चाहिँ कुर्ट वाल्डहाइम होइन, विदेशी नाम यस्तै हुन्छ होइन, कुर्ट वाल्डहाइम 4 नम्बरका। यिनी कुन देशका हुन्? यिनी अस्ट्रेलिया होइन, अस्ट्रेलिया। कहिलेदेखि भएका थिए? 1972देखि, 1972देखि 1981सम्म यिनी के भएका थिए? महासचिव भएका थिए। त्यसपछि पाँचौँ नम्बरमा को छन्? पाँचौँ नम्बरमा चाहिँ हेरियर पेरिस डी कोयर, हेरियर पेरिस डी कोयर हुन् 5 नम्बरका। यिनी कुन देशका हुन्? पेरुका। यिनी चाहिँ कहिलेदेखि भएका थिए? 1982देखि 1992सम्म के भएका थिए? महासचिव भएका थिए। त्यसपछि हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा को रहेका छन्? 6 नम्बर बुर्कोस घाली कुन देशका हुन्? यिनी इजिप्टका हुन्। यिनी कहिलेदेखि भएका थिए? 1993देखि 1997सम्म यिनी के भएका थिए? यिनी महासचिव, युएनओको महासचिव भएका थिए।
त्यसपछि सातौँ नम्बरमा को रहेका छन्? कोफी आनन। कोफी आनन भन्ने छन्। यिनी कुन देशका हुन्? यिनी चाहिँ घानाका हुन्, धाना भन्छ यहाँ, घानाका हुन्। यिनी चाहिँ कहिलेदेखि भएका थिए? यिनी चाहिँ 1997देखि 2007सम्म चाहिँ यिनी के भएका थिए? यिनी महासचिव भएका थिए। त्यसपछि 8 नम्बरमा चाहिँ कुन? 8 नम्बरमा चाहिँ वान की मुन, बान की मुन वा वान की मुन। यिनी चाहिँ कुन देशका हुन्? यिनी चाहिँ दक्षिण कोरिया। कहिलेदेखि? 2007देखि 2016सम्म के भएका थिए? महासचिव। अनि त्यसपछि 9 नम्बरमा भनेको चाहिँ कुन? एन्टोनियो गुटेरेस। यिनी चाहिँ अहिलेसम्म पनि महासचिव भएका छन्। कुन देशका हुन्? यिनी चाहिँ पोर्चुगलका हुन्। यिनी कहिलेदेखि? 2016देखि हालसम्म रहेका छन्। अब हामी जान्छौँ आएको के रहेको छ त्यसपछि युएनओको अङ्गहरूको बारेमा। युएनओको 6वटा अङ्गहरू, अहिले हामीले कतिवटा अङ्गहरू रहेका छन् भन्ने हामीले भनेका थियौँ, 6वटा छन् भनेका छौँ। हामी आज त्यसको सबै बारेमा सबै पढ्छौँ होइन। 6वटा सूत्र के? GSCTIS होइन, GSCTIS। सुमा कुन रहेको छ? सुमा यो इङ्ग्लिसमा सुमा के रहेको छ? सुमा महासभा, जेनरल एसेम्ब्ली होइन। फर्स्ट अङ्ग भनेको कुन हो? महासभा, जेनरल एसेम्ब्ली। यसमा यो चाहिँ कहिले हुन्छ? प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुन्छ। प्रत्येक वर्षको के हुन्छ? प्रत्येक वर्षको सेप्टेम्बर महिनाको कहिले हुन्छ? सेप्टेम्बर महिनाको तेस्रो हप्ता हुन्छ। यसको चाहिँ कतिवटा महासभा भइसकेका छन्? हालको 80औँ महासभा, 80वटा महासभाहरू भएका छन्। हाल अहिलेको चाहिँ 80औँ महासभा हो। टोटल चाहिँ 80वटा महासभाहरू भएका छन्। यो चाहिँ कहिले भएको थियो? सन् 2025 होइन। 80औँ महासभा चाहिँ 2025 सेप्टेम्बर 9देखि सेप्टेम्बर 25सम्म भएको थियो 80औँ महासभाको बैठक होइन। त्यसपछि युएनओ वडापत्रको संशोधन कतिवटा भएको छ? 5 पटक भएको छ युएनओ वडापत्रको संशोधन। अनि यसलाई चाहिँ यो महासभाले के भन्छ? व्यवस्थापिक अङ्ग पनि भन्छ, म्यानेजियल भनेर पनि कुनलाई चिन्छ? महासभालाई चिन्छ। महासभा भनेको जेनरल एसेम्ब्ली। अनि यसमा चाहिँ होलिसी र प्यालेस्टाइन चाहिँ के हो? सदस्यता नभए पनि यिनीहरू के गर्नुपर्छ? महासभा भाग लिन पाउँछ। होलिसी र प्यालेस्टाइन सदस्य नभए पनि भाग लिन पाउने। अनि त्यसपछि हामी अब नेपालबाट भाग लिने को कोले भाग लिएका छन्? नेपालबाट चाहिँ भाग लिने प्रधानमन्त्री बीपी कोइराला, प्रधानमन्त्री चाहिँ बीपी कोइराला लिएका छन् भने राजा चाहिँ महेन्द्रले भाग लिएका छन् महासभामा है। त्यसपछि 2 नम्बर रहेको छ सुरक्षा परिषद। सुरक्षा परिषद भनेको सेक्रेटरी काउन्सिल, सेक्रेटरी काउन्सिल, सेक्रेटरी के हो? सेक्रेटरी के हो? सेक्रेटरी काउन्सिल कति नम्बरमा? 2 नम्बरमा के रहेको छ? 2 नम्बरमा सेक्रेटरी काउन्सिल रहेको छ। नेपाल चाहिँ सुरक्षा परिषदको नेपाल चाहिँ 2 पटक अस्थायी सदस्यमा चुनिएको छ। नेपाल कति पटक? 2 पटक चाहिँ अस्थायी सदस्यमा चुनिएको छ। सुरक्षा परिषद भनेको दुईटा हुन्छ क्या, स्थायी र अस्थायी, स्थायी र अस्थायी भन्ने हुन्छ, यहीँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को के रहेको छ? कहिले कहिले भएर चाहिँ नेपाल 1969देखि 1970सम्म अनि 1989देखि 1990सम्म चाहिँ के भएर चाहिँ नेपाल दुईचोटि स्थायी सदस्य भएर चाहिँ। अनि त्यसपछि अस्थायी पदावधि चाहिँ कति हुन्छ? अस्थायी पदावधि चाहिँ नेपाल चाहिँ अस्थायी है, अस्थायी भन्छ सरी, अस्थायी सदस्य। अनि अस्थायी पदावधि चाहिँ कति वर्ष? 2 वर्षको हुन्छ होइन, दुई दुई वर्षमा हुन्छ, अनि 2 वर्षको हुन्छ है स्थायी पदावधि। अनि त्यसपछि स्थायीमा चाहिँ कति राष्ट्रहरू हुन्छन्? 5वटा हुन्छन्। अस्थायीमा चाहिँ कति हुन्छन्? अस्थायीमा चाहिँ 10वटा हुन्छन्। अनि कुल राष्ट्र कति हुने? 10 5 जोडेर, 10 र 5 जोडेर कति हुने? 15। सुरक्षा परिषदमा कुल राष्ट्रहरू कति हुने रहेछन्? 15, स्थायी र अस्थायी गरेर होइन। अनि स्थायी राष्ट्रले मात्र भिटो प्रयोग गर्न पाउँछ, अस्थायी राष्ट्रले भिटो प्रयोग गर्न पाउन्न भने स्थायी राष्ट्रले मात्र भिटो प्रयोग गर्न पाउँछ है, अस्थायीले पाउँदैन। त्यसपछि हामी जान्छौँ, त्यसपछि सबैभन्दा धेरै र सर्वप्रथम भेटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस हो होइन। सबभन्दा धेरै र सर्वप्रथम भेटो भनेको सबभन्दा धेरै पनि प्रयोग गर्ने अनि सुरुवात गरेको पनि कसले हो? रुसले हो। त्यसपछि डबल भेटोको पनि प्रयोग गर्ने राष्ट्र कुन हो? रुसै हो है। डबल भेटोको पनि प्रयोग गर्ने राष्ट्र रुसै हो।
अनि त्यसपछि हामी जान्छौँ 3 नम्बर। 3 नम्बर के रहेको छ? आर्थिक सामाजिक परिषद। आर्थिक सामाजिक परिषद, Economic and the Social Council के रहेको छ? Economic and the Social Council. यसमा चाहिँ कति सदस्य सङ्ख्या रहेको छ? 54, 54वटा सदस्य सङ्ख्या रहेको छ। अनि यसमा चाहिँ यो चाहिँ कति 3 वर्षको हुन्छ र 1/3 सदस्य हुनुपर्ने होइन। यसमा चाहिँ सदस्य हुनको लागि चाहिँ 1/3 सदस्य हुनुपर्नेछ। अनि त्यसपछि नेपाल पनि 4 पटक आर्थिक सामाजिक परिषदमा नेपाल पनि 4 पटक छानिएको छ है। अनि त्यसपछि हामी जान्छौँ जिम्मा जिमानी। जिम्मा जिमानी 4 नम्बरमा कुन रहेको छ? जिम्मा जिमानी परिषद। यसलाई इङ्ग्लिसमा के भन्छ? ट्रस्टिसिप काउन्सिल भनेर पनि चिनिन्छ। हाल निष्क्रिय रहेको अङ्ग, हाल निष्क्रिय एक्टिभ इनएक्टिभ रहेको अङ्ग चाहिँ कुन हो? जिम्मा जिमानी है। यो पनि सोध्न सक्छ है। अनि त्यसपछि आएको के रहेको छ? त्यसपछि आएको उपनिवेशबाट मुक्त भएका राष्ट्र भनेको स्वतन्त्र भएको जस्तै भन्ने बुझिन्छ कि उपनिवेशबाट मुक्त हुने राष्ट्र पहिलो राष्ट्र कुन हो? घाना हो भने अन्तिम राष्ट्र कुन हो? पलाउ हो। अनि त्यसपछि हामी जान्छौँ 4 नम्बरको यति नै भयो। 5 नम्बरमा कुन रहेको छ? 5 नम्बर चाहिँ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय के छ? इङ्ग्लिसमा हेर्न देख्न सक्छ International Court of Justice. International Court of Justice. यसमा चाहिँ सदस्य सङ्ख्या कति हुन्छ? 15वटा सदस्य सङ्ख्याहरू रहेका हुन्छन्। अनि प्रत्येक 5 न्यायाधीशको पदावधि 3 वर्षको हुन्छ। प्रत्येक पाँच न्यायाधीशको चाहिँ पदावधि कति वर्षको हुँदछ? 3 वर्षको हुन्छ। अनि कार्यकाल यिनीहरूको कार्यकाल कति वर्षको हुन्छ? 9 वर्षको, 9 वर्षसम्म हुन्छ यिनीहरूको कार्यकाल। त्यसपछि महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन रहेछ? कुन रहेछ? अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ महासचिवले भाग लिन पाउन्न। यो झन् सोध्न सक्छ, यो अलि इम्पोर्टेन्ट रहेको छ है। महासचिवले भाग लिन नपाउने युएनको कुन अङ्ग रहेछ? अन्तर्राष्ट्रिय न्यायालय रहेछ है। त्यसपछि हामी कति 5 नम्बरमा छ भने अब हामी लास्ट अन्तिम कुन हो? अन्तिम महासचिव है। हामी नौवटा महासचिवहरू सचिवालय होइन, है 9वटा महासचिवहरूको बारेमा पनि कुरा गऱ्यौँ होइन। यसमै पर्छ सचिवालयमा। यहाँ चाहिँ एकजना मात्रै के हुने? महासचिव हुन्छन्। यसमा चाहिँ कतिजना महासचिव हुन्छन्? एकजना मात्रै महासचिव हुन्छन्। अनि हाल 9जना महासचिवहरू भइसकेका छन् है, हामीले त्यहाँ पढिसक्यौँ। अनि त्यसपछि 5 वर्षको लागि हुनेछ। महासचिव कति वर्षको लागि हुने रहेछ? 5 वर्षको लागि हुने। अनि महासचिव चाहिँ स्थायी सदस्यबाट हुने, स्थायी सदस्यबाट हुन नपाउने। महासचिव चाहिँ स्थायी सदस्यबाट चाहिँ हुन नपाउने, अस्थायी सदस्यबाट हुन पाउने भयो, स्थायी सदस्यबाट चाहिँ के हुन पाउने भएन? महासचिव हुन पाउने भएन है। अनि यसलाई चाहिँ प्रशासकीय अङ्ग भनेर पनि चिन्छ। कुनलाई? महासचिवलाई के भनेर चिन्छ? प्रशासकीय अङ्गको रूपमा पनि चिनिन्छ। त्यसपछि एसियाबाट हाल 2जना चाहिँ के भएका छन्? महासचिव भएका छन्। कुन कुन व्यक्ति भएका छन्? उठान र को भएका छन्? बान की मुन चाहिँ के भएका छन्? एसियाबाट महासचिव भइसकेका छन् है। अनि नेपालमा सातजना महासचिवहरूले भ्रमण गरेका छन् है। 7जना महासचिवहरूले भ्रमण गरेका छन्। साथै 3जना चाहिँ के कुन नेपालको कुन ठाउँमा भ्रमण गरेका छन्? लुम्बिनी भन्ने ठाउँमा चाहिँ भ्रमण गरेका छन्। को को? उठान अनि बान की मुन अनि आएको चाहिँ गुटेरेस होइन, एन्टोनियो गुटेरेसले के गरेका छन्? यिनीहरूले चाहिँ नेपालको लुम्बिनी पनि भ्रमण गरेका छन्। अब हामी के गर्छौँ? अब नेपालको पढ्छौँ है। नेपालको हिस्ट्री कसरी युएनमा उस भयो होइन, आवेदनहरू दियो, कसरी सदस्य भयो भन्ने बारेमा पढ्छौँ है। त्यसपछि सदस्यताको लागि नेपालले आवेदन कहिले दिएको थियो? सदस्यताको लागि नेपालले आवेदन सन् 1949 फेब्रुअरी 13मा चाहिँ नेपालले के गरेको थियो? आवेदन दिएको थियो। अनि कुन भाषामा दिएको थियो? नेवारी भाषाको रञ्जना लिपि भन्ने, नेवारी भाषाको रञ्जना लिपि भन्ने भाषामा दिएका थिए। लिएर जाने व्यक्ति चाहिँ को थिए? पदम शमशेरले दिएका हुन् है। कुन व्यक्तिले दिएका रहेछन्? पदम शमशेरले दिएका हुन्। कुन भाषामा रहेछ? नेवारी भाषाको रञ्जना लिपि भन्नेमा। कहिले? 1949 फेब्रुअरी 13मा। तर यतिखेर नेपाल के भयो? सदस्यता हुन पाएन। के कारणले? नेपालको सदस्य विरुद्ध भेटो प्रयोग गर्ने राष्ट्र रुसको कारणले चाहिँ के भयो? रुस चाहिँ नेपालको विरोधमा उभिएको कारणले के भयो? नेपाल त्यतिखेर सदस्यता हुन पाएन है। अनि त्यसपछि जान्छौँ, त्यसपछि के रहेको छ? नेपालले सदस्यता चाहिँ कहिले पाएपछि फेरि युएनओको नेपालले सदस्यता पाएको सन् 1955 डिसेम्बर 14मा चाहिँ के भयो? नेपालले सदस्यता पायो है। यो प्याकेज डिल पनि भन्छ। नेपालसहित 16 राष्ट्रहरू पनि सदस्यता भएका कारणले के हुन्छ, के भनेको प्याकेज डिल भनिएको हो है। त्यसपछि नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र चाहिँ कुन हो? श्रीलङ्का। नेपालसहित सदस्यता पाउने सार्क राष्ट्र चाहिँ कुन रहेछ? श्रीलङ्का रहेछ। यो पनि लोकसेवाले सोध्न सक्छ है, पिटिएसमा पनि सोध्न सक्छ। अनि नेपालको प्रधानमन्त्री को थिए यतिखेर चाहिँ? नेपाल सदस्यता हुँदा चाहिँ नेपालका प्रधान युएनको सदस्यता हुँदा चाहिँ नेपालका प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य थिए भने राजा चाहिँ को थिए? महेन्द्र नै थिए है। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री, राजा चाहिँ को थिए? महेन्द्र थिए। अनि त्यसपछि हामी जान्छौँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1946 11औँ महासभामा, 1946 11औँ महासभामा चाहिँ 11औँ महासभामा सहभागिता भएको, नेपालले पहिलो सहभागी भएको व्यक्ति चाहिँ को भएका थिए? चुडा प्रसाद शर्मा चाहिँ सहभागी भएका थिए है 11औँ महासभामा। त्यसपछि 1958मा चाहिँ नेपाल के भयो? शान्ति सेवामा सहभागी भयो। शान्ति सेवामा चाहिँ कहिले भएको थियो? 1958। यसको मिसनको नाम के थियो? UNOGIL, UNOGIL, UNOGIL भनेको चाहिँ United Nation Observation Group in Lebanon। अनि सहभागी चाहिँ 5 सदस्य भएका थिए। अनि ब्लु हेलमेट भनेर पनि भनिने गर्दछ है। यसमा चाहिँ यो शान्ति सेनाले के भनेर चिन्थ्यो? ब्लु हेलमेट भनेर पनि चिनिन्थ्यो है। त्यसपछि नेपालको हालको ऱ्याङ्क होइन, यो शान्ति सेना चाहिँ नेपालको चाहिँ युएनको 1 नम्बरमा रहेको छ, हालको चाहिँ 1 नम्बरमा रहेको छ है। त्यसपछि के भयो? 1960 पन्ध्रौँ महासभा, 1960 पन्ध्रौँ महासभामा के भयो? बीपी कोइरालाले महासभामा संशोधन गरेका थिए है। कुन महासभामा संशोधन गरेका थिए बीपी कोइरालाले? पन्ध्रौँ महासभामा। कहिले? सन् 1960 को पन्ध्रौँ महासभामा चाहिँ के गरेका थिए? बीपी कोइरालाले चाहिँ संशोधन गरेका थिए। त्यस्तै गरी सन् 1967मा चाहिँ 22औँ महासभा चाहिँ कसले गरे थिए? राजा महेन्द्रले महासभामा संशोधन। पन्ध्रौँ महासभा चाहिँ बीपी कोइरालाले गरेका थिए भने 22औँ महासभा चाहिँ कसले गरेका थिए? राजा महेन्द्रले महासभाले के गरेका थिए? संशोधन गरेका थिए। त्यसपछि हामी जान्छौँ नेपालबाट युएनओको लागि पहिलो सहायक महासचिव को थिए? पहिलो सहायक महासचिव चाहिँ को थिए? को थिए भने कुलचन्द्र गौतम थिए। त्यसपछि पहिलो सहायक उपमहासचिव चाहिँ को थिए? ज्ञानचन्द्र आचार्य, ज्ञानचन्द्र आचार्य थिए। को थिए? ज्ञानचन्द्र आचार्य थिए। अनि त्यसपछि चाहिँ के भयो? त्यसपछि चाहिँ 80औँ बैठक बसे होइन। युएनओमा कति भयो? 80औँ बैठक। यो चाहिँ कहिले भएको थियो? यो चाहिँ 2025 सेप्टेम्बर 23देखि 27सम्म भएको थियो होइन। यो चाहिँ के हो? 80औँ बैठक, युएनओको 80औँ बैठक चाहिँ कहिले भएको थियो? 2025 सेप्टेम्बर 23देखि 27सम्म भएको थियो। यो आन भने यो डेट आन भने यो डेट पनि आउन सक्छ। यो डेट नदिकन त आधिकारिक डेट चाहिँ यो हो, तर यो डेट पनि दिन सक्छ। त्यही भएर दुइटै डेट हेर्नुहोस् है। यो डेट किन हुन्छ भने हामीले के भन्थ्यौँ, महासभाको बैठक चाहिँ के हुन्छ भन्थ्यौँ हामीले, प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो हप्ता, तेस्रो मङ्गलबार, अझ हप्ता होइन, तेस्रो मङ्गलबार हुन्छ भनेका थियौँ। त्यो तेस्रो मङ्गलबार हुन्छ भने चाहिँ यो नि एमान पर्न सक्छ, एमान पर्न सक्छ है। त्यही भएर दुइटै हेर्नु है। तर आधिकारिक डेट चाहिँ यो हो है, सेप्टेम्बर 23देखि सेप्टेम्बर 27सम्म। त्यसपछि अध्यक्षता चाहिँ को थिए? आन्नालिना बेरबाक। यो चाहिँ अब आन्नालिना बेरबाक, यो चाहिँ सबैको आफ्नो आफ्नो सूत्र हुन्छ, मेरो सूत्र ए आफ्नो आफ्नो प्रोनाउन्सिएसन हुन्छ, मेरो प्रोनाउन्सिएसन चाहिँ यो भयो के अरे। अनि त्यसपछि के रहेको छ, कुन देशका रहेछन्? जर्मनीका। अनि नेपालबाट सहभागी लोकबहादुर थापा नै भयो होइन। जेएनजीको कारणले नेपालबाट सहभागी को भए? लोकबहादुर थापा नै भयो है। अनि त्यसपछि हामी जान्छौँ, त्यसपछि महिला अध्यक्षता। हालसम्म महिला अध्यक्ष कतिजना भएका छन्? युएनमा 5 जना भएका छन्। पहिलो कुन हो? पहिलो भारतका विजय लक्ष्मी पण्डित, भारतकी विजय लक्ष्मी पण्डित आठौँ बैठकमा भएकी थिइन्। अनि अन्तिम चाहिँ कुन? अहिले भर्खरकै आन्नालेना जर्मनीकी 80औँ बैठकमा है अध्यक्ष भएकी। अनि त्यसपछि भएकी महिला अध्यक्ष 5 जना भए। अनि त्यसपछि हामी जान्छौँ 21औँ महासभाको अध्यक्षताको लागि बङ्गलादेशको, यो चाहिँ बङ्गलादेशको 21औँ महासभाको अध्यक्षताको लागि बङ्गलादेशका परराष्ट्र मन्त्रीको खालिलुर रहमान होइन, खालिलुर रहमान नियुक्त भएका छन्। कहिले? 2026 जुन 2 देखि चाहिँ यिनी के हुने, यिनी नियुक्त भएका थिए है, जुन 2 देखि। त्यसपछि हामी जान्छौँ युएनको विशिष्टीकृत संस्थाहरू। यो पनि उमा पिटिएसमा पनि रहेको छ, लोकसेवाको लागि पनि महत्त्व रहेको छ है। यसमा चाहिँ के यसलाई इङ्ग्लिसमा के भन्छ? स्पेसलाइज एजेन्सी भनेर पनि चिनिन्छ। के स्पेसलाइज एजेन्सी भनेर पनि, विशिष्टीकृत भनेको चाहिँ स्पेसलाइज एजेन्सी हो है। यसमा जम्मा सङ्ख्या कति राष्ट्र, कति युएनको कति एजेन्सीहरू रहेका छन्, राष्ट्र भन्ना चाहिँ कति एजेन्सीहरू रहेका छन्? 15वटा। तर अझलाई 17वटा पनि देखाएको हुन्छ, किनकि 17वटा पनि, 17 वा 15 जुन भने पनि एउटै हो, किनकि डब्लु वर्ल्ड ब्याङ्कमा चाहिँ तिनवटा चाहिँ एउटा वर्ल्ड ब्याङ्कमै उस तिनवटा चाहिँ वर्ल्ड ब्याङ्कमै राखिदिएको छ अहिले, त्यही भएर 17वटा पनि हो, 15वटा पनि हो। अप्सनमा दुइटै दिएन हजुरले, दुइटै दिन्न हजुरले, एउटा मात्रै दिन्छ। 15 दिने 15 लाउनु, 17 दिने 17 लाउनु। हजुरको वर्ल्ड ब्याङ्कमा चाहिँ हजुरको त्यो दुईवटा एजेन्सीहरू चाहिँ वर्ल्ड ब्याङ्कमा राखिदिएको छ, तिनवटा गरेर तिनवटा एजेन्सीहरूलाई चाहिँ एउटा वर्ल्ड ब्याङ्कमा के गरिदिएको छ, राखिदिएको छ। त्यसैले अहिले चाहिँ 15वटा वा 17वटा जुन भने नि हुन्छ है। अप्सनमा हजुरको लोकसेवा सोद्धा चाहिँ हजुर 15 मात्रै दियो भने 15 लाउनु, 17 मात्रै दियो भने 17 लाउनु, त हजुरको दुइटै चाहिँ दिन्न है। अनि विशिष्टीकृत संस्थान सम्बन्धित व्यवस्था चाहिँ युएनको कुन धारामा रहेको छ? युएनको 57मा, धारा 57मा रहेको छ, 57मा रहेको छ। अनि पहिलो मान्यता पाउने विशिष्टीकृत संस्था कुन हो? आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन होइन, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले के भएको थियो? पहिलो मान्यता पाउने विशिष्टीकृत संस्था होइन, युएनओको पहिलो मान्यता पाउने आइएलओ कहिले हो? 1946, 1941मा युएनओ स्थापना भएको थियो, 1946मा भएको थियो है युएनओको पहिलो विशिष्टीकृत संस्थान। त्यसपछि अन्तिम मान्यता पाउने विशिष्टीकृत संस्था कुन हो? युएनडब्लुटिओ। युएनडब्लुटिओ कहिले? 2003मा। कहिले? 2003मा। यसको युएनडब्लुटिओको फुल फर्म के रहेको छ? International World Tourism Organization, International World Tourism Organization। यो चाहिँ हजुरको यो इन्टरनेसनल, यो पछि हामी 15 17वटै पढ्छौँ, त्यसमा पनि छ। यसमा चाहिँ हल्का म उस फुल फर्म चाहिँ बिग्यो जस्तो लाग्यो, हामी पछि पनि पढ्छौँ त्यही। अनि त्यसपछि के रहेको छ? त्यसपछि नेपाल चाहिँ विशिष्टीकृत संस्थानको पहिलो सदस्य चाहिँ कुन थियो? नेपाल चाहिँ कुन विशिष्टीकृत संस्थानसँग चाहिँ पहिलो सदस्य भएको थियो? एफएओ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनमा। कहिले? सन् 1951मा नोभेम्बर 21, सन् 1951 नोभेम्बर 21मा चाहिँ के भएको थियो? एफएओसँग चाहिँ पहिलो सदस्य भएको थियो नेपाल। अनि अन्तिम संस्था चाहिँ कुन संस्था थियो? डब्लुआइपिओ, डब्लुआइपिओ, आइपिओ अनि डब्लुआइपिओ कहिले? सन् 1997 फेब्रुअरी 4मा, सन् 1997 फेब्रुअरी 4मा भएको थियो। यसको फुल फर्म के रहेको छ? World International Intellectual Property Organization, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। अनि त्यसपछि अब हामी 15वटा हामीले के छौँ, 17वटै हामीले के छौँ, विशिष्टीकृत संस्थानहरूको पढ्छौँ है। स्थापना, प्रधान कार्यालय, अनि चाहिँ नेपालले कहिले सदस्य लिएको, अनि यिनीहरूको दिवसहरू हो, त्यति मात्र सबै 17वटैकै पढ्छौँ है। सुमा कुन रहेको छ? सुमा आइटियु। आइटियुको फुल फर्म के रहेको छ? International Telecommunication Union, International Telecommunication युनियन रहेको छ। यसको स्थापना कहिले भएको थियो? सन् 1865 मे 17मा चाहिँ के भएको थियो? आइटिओको के भएको थियो? स्थापना भएको थियो। त्यसपछि नेपालले सदस्य कहिले पाएको थियो? 5 डिसेम्बर 1957मा चाहिँ के भएको थियो? नेपालले आइटिओमा चाहिँ के भएको थियो? सदस्यता पाएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? Geneva, Switzerland, Geneva, Switzerland. अब हामी लगभग छवटा चाहिँ हजुरको स्विजरल्यान्डमै पर्छ है। पाँचवटा चाहिँ जेनेभामै, एउटा चाहिँ स्विजरल्यान्डको बेन हो कि बन भन्ने ठाउँमा पर्छ है। अबको लगभग छवटा है, 1देखि 6सम्मको प्रधान कार्यालय। त्यसपछि यो विश्व दूरसञ्चार दिवस चाहिँ हामीले कहिले मनाइन्छ? मे 7। हामीले होइन, विश्वले चाहिँ दूरसञ्चार दिवस कहिले मनाउँदछ? मे 17मा। त्यसपछि हामी जान्छौँ दोस्रो नम्बरमा हु। यो चाहिँ हामीले आर्थिकमा पनि पढ्नुपर्छ हुको। दोस्रो नम्बरमा हु। हु भनेको चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन, WHO है, हु भन्दैन, WHO, WHO World Health Organization। यसको स्थापना कहिले भएको थियो? 7 अप्रिल 1948मा भएको थियो। 7 अप्रिल 1948मा चाहिँ यसको स्थापना भएको थियो। नेपालले सदस्यता चाहिँ कहिले पाएको थियो डब्लुएचओको? 1954मा चाहिँ नेपालले के भएको थियो? सदस्यता पाएको थियो। कुनको? हुको। त्यसपछि यसको प्रधान कार्यालय नि कहाँ भयो? स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा भयो। प्रधान कार्यालय हुको कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा। अनि विश्व स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ? अप्रिल 7मा चाहिँ विश्व स्वास्थ्य दिवस मनाइन्छ है। त्यसपछि हामी थर्डमा जान्छौँ, डब्लुआइपी होइन, नेपाल अन्तिममा सदस्यता लिएको राष्ट्र होइन, ए राष्ट्र भन्दा चाहिँ agency, World Intellectual Property Organization, World Intellectual Property Organization। यसको फुल फर्म पनि सोध्न सक्छ। स्थापना कहिले भएको थियो? 14 जुलाई 1967। कार्यान्वयन चाहिँ कहिले भएको थियो? स्थापना यतिखेर भए पनि कार्यान्वयन चाहिँ 1970मा भएको थियो। अनि नेपालको सदस्य कहिले पाएको थियो? सन् 1997मा चाहिँ के पाएको थियो? नेपालले सदस्यता पाएको थियो। त्यसपछि यसको कार्यालय कहाँ रहेको छ? यसको पनि जेनेभा, स्विजरल्यान्ड, स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा रहेको छ है। त्यसपछि विश्व बौद्धिक सम्पत्ति दिवस कहिले मनाइन्छ? विश्व बौद्धिक सम्पत्ति दिवस चाहिँ अप्रिल 26मा मनाइन्छ। त्यसपछि युएनडब्लुटिओ, युएनडब्लुटिओ है, मैले बिग्यो भन्थेँ, युनाइटेड के रहेछ? United Nation World Tourism Organization, United Nation World Tourism Organization। यसको स्थापना कहिले भएको थियो? सन् 1975 नोभेम्बर 1मा, सन् 1975 नोभेम्बर 1मा भएको थियो। अनि नेपालले सदस्यता कहिले पाएको थियो? 1975मा चाहिँ के भएको थियो? नेपाल युएनडब्लुटिओको सदस्यता भएको थियो। यसको प्रधान कार्यालय कहाँ रहेको छ? यसको प्रधान कार्यालय मड्रिड, स्पेन, स्पेनको मड्रिड भन्ने ठाउँमा रहेको छ। अनि विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा चाहिँ के भन्छ? विश्व पर्यटन दिवस भनेर मनाइन्छ है। त्यसै 5 नम्बर के रहेको छ? डब्लुएमओ। डब्लुएम भनेको फुल फर्म के रहेछ? World Meteorological Organization, World Meteorological Organization। यसको स्थापना कहिले भएको थियो? 1950मा भएको थियो। 1950 23 मार्चमा यसको स्थापना भएको थियो। नेपालले सदस्यता कहिले पाएको थियो? 1978मा नेपालले सदस्यता पाएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? यसको पनि जेनेभा, स्विजरल्यान्ड, जेनेभा, स्विजरल्यान्ड। अहिले मैले भन्थेँ छवटा, 1देखि 6सम्मको चाहिँ प्रधान कार्यालय एउटै हो है। त्यसपछि 6 नम्बरमा के रहेको छ? 6 नम्बरमा चाहिँ आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन। यसको स्थापना कहिले भएको थियो? 1919 अप्रिल 11मा भएको थियो। अनि नेपालले सदस्यता कहिले पाएको थियो? 1966मा चाहिँ नेपालले सदस्यता पाएको थियो आइएलओको। प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा रहेको छ। यसको विश्व श्रम दिवस कहिले मनाइन्छ? मे 1मा चाहिँ के भन्छ? विश्व श्रम दिवस भनेर मनाइन्छ है। त्यसपछि हामी जान्छौँ 7 नम्बर। त्यसपछि हामी जान्छौँ 7 नम्बर, 7 नम्बर, 7 नम्बरमा के रहेको छ? FAO, Food and Agriculture Organization भइहाल्यो होइन, फुल फर्म। अनि त्यसपछि स्थापना कहिले भएको थियो? स्थापना चाहिँ 16 अक्टोबर 1945मा भएको थियो। नेपालले सदस्य कहिले पाएको थियो? 21 नोभेम्बर 1951मा चाहिँ नेपालले के भएको थियो? सदस्यता पाएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? रोम, इटालीको रोम भन्ने ठाउँमा चाहिँ के रहेको छ? प्रधान कार्यालय रहेको छ, भनेको हेडक्वार्टर। अनि विश्व खाद्य दिवस चाहिँ कहिले मनाइन्छ? खाद्यान्न दिवस चाहिँ अक्टोबर 16मा चाहिँ के भन्छ? विश्व खाद्यान्न दिवसको रूप खाद्यान्न दिवस मनाइन्छ है। त्यसपछि हामी जान्छौँ कति नम्बरमा? त्यसपछि हामी जान्छौँ 8 नम्बरमा। 8 नम्बरमा रहेको छ के हो? आइएफएडी भनेको International Food and Agriculture Development, International Food and Agriculture Development। यसको स्थापना कहिले भएको थियो? 15 December 1977, 15 December 1977मा भएको थियो। अनि नेपाल सदस्यता कहिले भएको थियो? 5 मे 1978मा भएको थियो। अनि यसको प्रधान कार्यालय कहाँ रहेको छ? रोमा, इटलीको रोमा भन्ने ठाउँमा भएको छ होइन। दुईवटा 5 र 7 र 8को चाहिँ दुइटै इटलीको रोम भन्नेमा रहेछ है। त्यसपछि 9 नम्बरमा के रहेको छ? आइएमएफ। आइएमएफ भनेको International Monetary Fund, International Monetary Fund। यसको स्थापना कहिले भएको थियो? 7 जुलाई 1944मा चाहिँ के भएको थियो? यसको स्थापना भएको थियो। अनि कार्यालय सञ्चालन चाहिँ कहिले भएको थियो? 27 डिसेम्बर 1945मा भएको थियो। नेपाल सदस्य कहिले भएको थियो? 6 सेप्टेम्बर 1961मा चाहिँ नेपाल सदस्यता भएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? अमेरिकाको वासिङटन डिसी भन्ने ठाउँमा छ है। आइएमएफको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC, America. त्यसपछि हामी पढ्छौँ कुनको? आइबिआरडी। यो मैले भन्थेँ तिनवटा गरेर के गरेको छ, यो तिनवटाले एउटा वर्ल्ड ब्याङ्कमा राखिदिएको छ। हामीले पछि 5.4 कि 5.5मा रहेको छ बिमस्टेकहरू, एसियनहरू होइन, आसियन मुलुकहरू, त्यसमा चाहिँ वर्ल्ड ब्याङ्कको पनि हामीले पढ्छौँ है। यो चाहिँ आइबिआरडीको के रहेछ? International Bank for Reconstruction and Development। अनि यो सोध्न सक्छ भने मैले यो पनि राखिदिएको है, तिनटै राखिदिएको। इन्टरनेसनल के भयो? International Bank for Reconstruction and the Development, IBRD। अनि स्थापना कहिले? 7 जुलाई 1944मा भएको थियो। अनि कार्यालय चाहिँ कहिले भयो? 27 डिसेम्बर 1945मा भयो। अनि त्यसपछि चाहिँ नेपाल सदस्य चाहिँ 6 सेप्टेम्बर 1961मा भएको थियो। अनि प्रधान कार्यालय चाहिँ कहाँमा? यो पनि वासिङटन डिसी अमेरिकाको है। अनि त्यसपछि आइएफसी पनि, आइएफसीको फर्म के रहेछ? International financial corporation. अनि स्थापना चाहिँ कहिले? 20 जुलाई 1956मा चाहिँ के भएको रहेछ? आइएफसीको चाहिँ स्थापना भएको रहेछ। अनि नेपाल सदस्यता कहिले पाएको थियो? 7 जुलाई 1966मा चाहिँ नेपाल सदस्यता भएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी अमेरिका, अमेरिकाको वासिङटन डिसी भन्ने ठाउँमा चाहिँ के छ? हेडक्वार्टर रहेको छ। अनि त्यसपछि आइडिए 12 नम्बर डब्लुबिए तिनवटा गरेर चाहिँ एउटा वर्ल्ड ब्याङ्क बनाइदिएको छ कि, त्यही भएर 15वटा मानिन्छ कि, त्यही भएर। अनि आइडिए भनेको चाहिँ, आइडिए भनेको चाहिँ International Development Agency, International Development Agency। यसको स्थापना चाहिँ कहिले भएर छ? 24 सेप्टेम्बर 1960मा चाहिँ आइडिएको स्थापना भएको थियो। नेपाल सदस्य कहिले पायो? 6 मार्च 1963मा चाहिँ नेपालले सदस्यता पाएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी, अमेरिकाको तिनटै वासिङटन डिसी, अमेरिकाको वासिङटन डिसी भनेको वर्ल्ड ब्याङ्कको कार्यालय कहाँ रहेको छ? कहाँ रहेको रहेछ? वासिङटन डिसी अमेरिका। यो चाहिँ हामीले पछि आएको च्याप्टरमा छुट्टै पढ्छौँ है। त्यसपछि आइसिएओ, आइसिएओको चाहिँ फुल फर्म के रहेको छ? International civil aviation organisation. यसको स्थापना चाहिँ कहिले भएको थियो? 4 अप्रिल 1947मा भएको थियो। अनि नेपाल सदस्यता कहिले पाएको थियो? 29 जुलाई 1960मा नेपालले सदस्यता पाएको थियो। त्यसपछि प्रधान कार्यालय कहाँ रहेको छ? प्रधान कार्यालय क्यानाडाको मोन्ट्रोल भन्ने ठाउँमा रहेको छ। अनि त्यसपछि विश्व नागरिक उड्डयन दिवस चाहिँ कहिले भन्छ? डिसेम्बर 7मा मनाइन्छ है। यो पनि सोध्न सक्छ है। त्यसपछि 14 नम्बरमा रहेको छ। 14 नम्बरमा के रहेको छ? इन्टरनेसनल आइएमओ, आइएमओको फुल फर्म के रहेको छ? इन्टरनेसनल मेरिटिमी अर्गनाइजेसन रहेको छ। यसको स्थापना कहिले भएको थियो? 17 मार्च 1948मा भएको थियो। नेपाल सदस्यता कहिले पाएको थियो? 31 जनवरी 1971मा चाहिँ नेपालले सदस्यता पाएको थियो। कुनको? आइएमओको।
अनि प्रधान कार्यालय कहाँ रहेको छ? बेलायतको लन्डन भन्ने ठाउँमा रहेको छ। अनि विश्व समुद्र दिवस कहिले मनाइन्छ? जुन 8मा चाहिँ विश्व समुद्र दिवस भनेर मनाइन्छ है। त्यसपछि हामी जान्छौँ 15 नम्बरमा। 15 नम्बर रहेको छ युनेस्को। युनेस्को फुल फर्म के रहेको छ? यो सबैले झुक्किन्छन्। United Nation Education Scientific and the Cultural Organization। के रहेछ? United Nation Education Scientific and the Cultural Organization। यसको स्थापना चाहिँ कहिले भएको? 16 नोभेम्बर 1945मा भएको थियो। कार्यालय चाहिँ 4 नोभेम्बर 1946मा, 4 नोभेम्बर 1946मा चाहिँ के भएको थियो? यसको कार्यालय भएको थियो। त्यसपछि नेपालले सदस्यता, युनेस्को नेपालले सदस्यता कहिले पाएको थियो? नेपालले 1 मे 1953मा पाएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? पेरिस, फ्रान्सको पेरिस भन्ने ठाउँमा रहेको छ। अनि युनेस्को डे चाहिँ कहिले मनाइन्छ? नोभेम्बर 4 भनेर युनेस्को डे चाहिँ नोभेम्बर 4मा मनाइन्छ। त्यसपछि हामी आएको के छ? युपियु। युपियु भनेको Universal Postal Union, Universal Postal Union। यसको स्थापना 16 नम्बरको है। यसको स्थापना चाहिँ कहिले? 9 अक्टोबर 1974मा भएको थियो। अनि नेपालले सदस्यता कहिले पाएको थियो? 11 जुलाई 1956मा चाहिँ नेपालले सदस्यता पाएको थियो। अनि प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको बोन भन्ने ठाउँमा रहेको छ है। त्यसपछि विश्व हुलाक दिवस चाहिँ कहिले मनाइन्छ? विश्व हुलाक दिवस चाहिँ हामीले पोस्टल डे भनेर चाहिँ अक्टोबर 9मा चाहिँ विश्व हुलाक दिवस मनाइन्छ है। त्यसपछि हामी लास्ट कुन रहेको छ? लास्टमा 17 नम्बरमा युएनआइडिओ। युएनआइडिओको फुल फर्म के रहेको छ? United Nation Industrial Development Organization, United Nation Industrial Development Organization। यसको स्थापना कहिले भएको थियो? 17 November 1966, 17 November 1966मा भएको थियो, 1966मा। नेपाल सदस्यता 7 December 1983, 7 December 1983। अनि प्रधान कार्यालय कहाँ रहेको छ? अस्ट्रेलिया, अस्ट्रेलियाको भिएना भन्ने ठाउँमा चाहिँ प्रधान कार्यालय रहेको छ युएनआइडिओको। अब यति नै हो। हामीले युएनओको सबै पढेका छौँ, सबै पढेका छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहोला। हजुर नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।